हेप्ने आजको दिनमा हाम्रो देश नेपालले जसरी प्रगति र उन्नति गर्नु पर्थ्यो, हामीले किन गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ? गिरिजाप्रसाद कोइरालाले 2064 सालमा संविधान सभाको निर्वाचनमा आग्रह गर्नुभएको थियो, ऋषि तिमी धादिङमा गएर चुनाव लड भनेर मलाई टिकट दिनुभएको थियो। त्यो टिकट अस्वीकार गरेको मान्छे
भनेपछि कहिले पनि चेक हुँदैन।
हुँदैन। किन हुने? त प्रेमको गीतमा मान्छेले अभिनय गर्यो भने त मान्छे कसरी सफल हुन्छ? प्रेम बिनाको मान्छे कहिले सफल हुन्छ? नेपालमा सबभन्दा बढी प्रेमको बारेमा लेख्ने मान्छे म हुँ। प्रेम र जीवन भन्ने मैले साप्ताहिक विमर्शमा 10 वर्ष लेखेँ। कृष्णप्रसाद भट्टराईको प्रेम र जीवन, गिरिजाप्रसाद कोइरालाको प्रेम र जीवन, मनमोहन अधिकारीको प्रेम र जीवन, मदन भण्डारीको प्रेम र जीवन, तुलसीलाल अमात्यको प्रेम र जीवन, सुशील कोइरालाको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। कुनै पनि नेताको छ नि प्रेम र जीवन यदि कसैले लेखाएको छ भने सबभन्दा बढी लेख्ने मान्छे ऋषि धमला हो। प्रचण्डको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। माधव नेपालको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। केपी शर्मा ओलीको प्रेम र जीवन लेख्ने मान्छे म हुँ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
म त आयोजक हो नि। यो चाहिँ मैले अब यता
लाइक पछि गीत चलाउनलाई मात्रै उ गर्न होइन। अब सुरुमा हामी गीतै
क्रान्तिजीको
अब को आउँदैछ?
त्यो गाना चाहिँ लिएर है हाम्रो अब चाहिँ छैन वर्षाकै सुटिङ के के भने एलिना पनि आउँदैछ भन्छ बाटो।
को आउँदैछ?
प्रोग्राम सकेपछि आउला जस्तो छ।
अब नवराज न्यौपानेजीको बारेबाट म सुरु गर्छु। उहाँले निम्स एजुकेसन भिसा सर्भिस खोलेर नेपालको एजुकेसन सेक्टरमा एउटा अनुकरणीय उदाहरणीय काम गर्नुभएको छ। मान्छेको जीवनमा सबभन्दा महत्त्वपूर्ण पाटो भनेको एजुकेसन हो। यदि एजुकेसनमा मान्छे पोख्त भएन, सक्षम भएन भने कुनै पनि विधामा ऊ सफल हुन सक्दैन। संसार अहिले यति आमूल परिवर्तनका साथ अगाडि बढेको छ टेक्नोलोजीमा, विज्ञान र प्रविधिमा। आज जसरी हाम्रो सञ्चारकर्मी साथीहरू हुन्छ, उहाँहरूले तत्काल सेकेन्ड सेकेन्डमा विश्वसाममा आफ्नो समाचारहरू, क्लिपहरू पठाइरहनुहुन्छ। किन भन्दाखेरि यो विज्ञान र प्रविधिको उच्चतम हामीले प्रविधि प्रयोग गरेका छौँ। नवराज न्यौपानेजी अस्ट्रेलियामा बस्नुहुन्छ, तर उहाँको सम्पूर्ण ध्यान नेपालतिर छ, उहाँको कर्म नेपालतिर छ। काम उहाँले नेपालको लागि गर्नुहुन्छ, काम उहाँले नेपाली जनताको लागि गर्नुहुन्छ, काम उहाँले हामी जस्तो एउटा हरेक तर तपाईँको लागि गर्नुहुन्छ, विद्यार्थीहरूको लागि गर्नुहुन्छ। राम्रोसँग एजुकेसन चाहिन्छ भनेर उहाँले यहाँ आएर धेरै राम्रा विद्यार्थीहरूलाई अस्ट्रेलियामा लगेर पढाउनुहुन्छ, सक्षम बनाउनुहुन्छ अनि स्वदेशमै गएर रोजगार सिर्जना गर्नको लागि उहाँले प्रोत्साहन पनि गर्नुहुन्छ, उत्प्रेरित पनि गर्नुहुन्छ। सबभन्दा राम्रो पक्ष नवराजजीको। मैले धेरै मान्छेलाई राम्रोसँग चिनेको छु, तर नवराजजीको धेरै राम्रो विशेषता छ। त्यसैले आज मैले नवराजजीले एउटा चाहिँ म्युजिक भिडियो ल्याइसक्नुभयो, त्यो लन्चिङ कार्यक्रममा चाहिँ उहाँको निम्तालाई मैले हार्न नसकेर म यहाँ आएको हुँ। म आज धनगढी जानुपर्ने कार्यक्रम थियो, प्राइम मिनिस्टर केपी शर्मा ओलीले मलाई भन्नुभएको थियो तपाईँ धनगढी जानुपर्छ भनेर, तर पनि आज उहाँको आमसभा थियो, म त्यो छोडेर यहाँ आइपुगेँ। किन भन्दाखेरि एउटा सर्जक मैले यस कारणले भनेको छु, उहाँले म्युजिक भिडियो बनाउनु होला, आगामी दिनमा पनि धेरै बनाउनु होला, तर उहाँले एजुकेसन सेक्टरमा जुन किसिमको एउटा क्वालिटीको काम गरिरहनु भएको छ, क्वालिटीको म किन चाहिँ एजुकेसनलाई बढी फोकस गरिरहेको छु भन्दाखेरि हाम्रो देशका अधिकांश भाइ बहिनीहरूको एउटा ड्रिम छ, सपना छ, उच्च शिक्षा कहाँ हासिल गर्ने, कहाँ जाने, कुन देश पढ्न जाने, कसरी राम्रो जनशक्ति चाहिँ उत्पादन गर्ने, सबैको चाहना हुन्छ नि त। घर परिवारको पनि चाहना हुन्छ, देशको पनि चाहना हुन्छ। हामीले राम्रोसँग जनशक्ति उत्पादन गर्न सक्यौँ भने देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ। आज विश्वमा किन प्रगति र उन्नति भइरहेको छ? जनशक्तिको कारण। राम्रो, दक्ष, योग्य, सक्षम जनशक्ति जसले उत्पादन गर्न सक्छ त्यो देशले प्रगति गरेको छ, त्यो देशले चाहिँ विकासमा फड्को मारेको छ। छोटो अवधि मलेसियाको कुरा गरौँ, मलेसिया के थियो, कहाँ पुग्यो मलेसिया? आज दक्षिण कोरिया के थियो, कहाँ पुग्यो? आज जापान के थियो, कहाँ पुग्यो? आज चाइना 50 वर्षमा कहाँ पुग्यो? आज विश्वलाई तरक्की गरेर देखायो। भारत के थियो आज 20 वर्ष अगाडिको भारत, आज जानुहोस् त भारतमा प्रगति र उन्नति विकास किन? त्यहाँ दक्ष सक्षम जनशक्ति भयो, उनीहरूले काम पाए, विदेशमा गएर पढे अनि स्वदेशमा आएर काम गरे। म आग्रह गर्न चाहन्छु अहिलेको युवा पुस्तालाई, मेरो अनुरोध छ, तपाईँहरू उच्च शिक्षा हासिल गर्न नेपालमा पनि सक्षम छ है। म फेरि नेपालमा पढ्नु हुँदैन भन्ने पक्षमा छैन। नेपालमा पनि क्वालिटीका स्कुलहरू छन्, कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, नभएका होइनन्। तर यदि तपाईँहरू अस्ट्रेलिया गएर पढ्न चाहनुहुन्छ अथवा विदेशमा गएर पढ्न चाहनुहुन्छ भने तपाईँहरूको मन, ध्यान, काम प्रति हुनुपर्छ, देशप्रति तपाईँहरूको वफादारिता, इमान्दारिता हुनुपर्छ। आजको दिनमा हाम्रो देश नेपालले जसरी प्रगति र उन्नति गर्नुपर्थ्यो, हामीले किन गर्न सकेनौँ? हामी कहाँ चुक्यौँ? आज योगेश काजीजी हुनुहुन्छ, उहाँले हेप्ने भनेर जुन गीत ल्याउनु भयो, सञ्चार मन्त्री हुँदाखेरि, सरकारको प्रवक्ता हुँदाखेरि गोकुल बास्कोटाले जुन शब्द प्रयोग गर्नुभएको थियो त्यो मेरै अन्तर्वार्ता हो होला, धेरै अन्तर्वार्ता मैले उहाँको लिएको छु। त्यो भाइरल पनि भयो, निकै चर्चामा पनि आयो, तर आज गीत बन्यो, म्युजिक भिडियो बन्यो, हेप्ने। मेरो यहाँहरूलाई आग्रह, अनुरोध, किनभने अहिलेका युवा पुस्ताले यो देशप्रतिको जुन छ नि माया, स्नेह, प्रेम र समर्पण छ नि राष्ट्रियताको बारेमा, कुनै पनि देशमा यसरी राष्ट्रियताको बारेमा नेपाली जस्तो सचेत नागरिक अन्त कहीँ पनि छैन। आफ्नो देशप्रतिको माया र प्रेम र स्नेह, राष्ट्रिय अखण्डताको बारेमा, राष्ट्रियताको बारेमा, सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल, उन्नति र प्रगतिको देश नेपाल किन बन्न सकेन आज? विकास र समृद्धिको देश नेपाल किन बन्न सकेन आज? आर्थिक क्रान्तिको गन्तव्य चाहिँ नेपाल किन बन्न सकेन? यति सुन्दर देश नेपाल। तपाईँहरू अब कतिपय साथीहरू विश्वलाई हेर्नुहुन्छ, अब विश्व घुम्नुपर्छ भन्ने छैन मेरो। तपाईँहरूले यहीँ बसेर अमेरिकालाई हेर्नुहुन्छ, अमेरिकाको प्रगति हेर्न सक्नुहुन्छ, जापानको, युरोपको, जहाँको पनि, चाइनाको। तर विश्वले कसरी प्रगति गर्यो, किन गर्यो र हामीले किन गर्न सकेनौँ? लिडरसिप भएन, क्वालिटीको लिडरसिप भएन। मेरो आग्रह छ, यो देशको नेताहरूलाई म अपमान गर्न चाहन्न, यो देशको नेतृत्वप्रति मेरो धेरै गुनासोहरू होला, तर अहिले म नेतालाई गाली गरेर म आफू ओमानो बन्न चाहन्न।
नपराजी आउनुहोस् त यता। बाबु एउटा उच्चिएर
तर नेतृत्वले देशप्रतिको माया, वफादारिता, इमान्दारिता, निष्ठा, समर्पण, त्याग गरेको भए नेपालले धेरै प्रगति गर्थ्यो, उन्नति गर्थ्यो। नेपाल आज विकास र समृद्धिको यात्रामा भारत र चीनसँग प्रतिस्पर्धा गरेर यति राम्रो सुन्दर देश छ, दुईवटा विशाल देशको बिचमा हामी छौँ, भारत र चीनको बिचमा हामी छौँ। हामीसँग के छैन? आज तपाईँहरू काठमाडौँबाट थानकोट काटेर जानुभयो भने गर्मी तपाईँले महसुस गर्न सक्नुहुन्छ। यति राम्रो हावापानी भएको सुन्दर देश नेपाल छ, यहाँ के छैन? सबै कुरा छ, तर नेतृत्वले त्यो कुरा बुझेन। अब मेरो एउटा मिसन पत्रकारिता छ, मेरो एउटा साँच्चीकै पनि पत्रकारितालाई सुधार्नु पनि पर्छ, व्यवसायीकरण पनि गर्नुपर्छ, तर अब म यो देश बनाउने एउटा मिसन पत्रकारिता जानुपर्छ भन्ने पक्षमा छु। हामीले राजनीति विषयवस्तुमा धेरै किसिमको बहस गऱ्यौँ, जसरी उहाँले एजुकेसनको बारेमा निम्स एजुकेसनले जुन काम गरिरहेछ त्यस्तै काम हामी सबैले एजुकेसन सेक्टरमा गरौँ र एजुकेसन सेक्टरबाट पनि देशलाई रिफर्म गर्न सकिन्छ, सुधार्न सकिन्छ, जनशक्ति राम्रो उत्पादन गर्न सकिन्छ र अस्ट्रेलियामा रहेका अथवा विश्वमा रहेका नेपालीहरूलाई स्वदेशमा ल्याएर रोजगारी दिन सक्छौँ। हामीले रोजगारी सिर्जना गर्नु पर्यो। अब नेपालमै धेरै सम्भावनाहरू छ, काम गर्न सक्ने जनशक्ति हामीले उत्पादन गर्नुपर्छ भन्ने मेरो नवराजीलाई आग्रह छ, अनुरोध छ। र यो अहिलेको पुस्ताको गायक गायिकाहरूलाई पनि मेरो अनुरोध छ, गीत गाउँदाखेरि सन्देशमूलक गीत ल्याउनै पर्छ, अब यो देश बनाउनै पर्छ। तपाईँहरू प्रेमको, रोमान्सको, होइन, मायाको गीतहरू ल्याउनु होला, तर देशको व्यथा, देशको समस्या, देशको पीडा, जनताका छ नि धेरै किसिमको समस्याहरू छ नि जनताहरू त आज हेर्नुहोस् त कति पीडामा छन् जनताहरू।
सर प्लिज आउनु।
त्यसबारेमा हामीले गीतहरू सिर्जना गरौँ, गीतहरू ल्याउँ, म्युजिक भिडियो बनाउँ। म नवराजजीलाई भन्न चाहन्छु, हेप्ने तपाईँले अहिले बनाउनु भयो एउटा टिम खडा गरेर आगामी दिनमा बरु तपाईँ 3 महिनामा एउटा बनाउनुहोस्, 2 महिनामा एउटा बनाउनुहोस्, तर राम्रो क्वालिटीको म्युजिक भिडियो बनाउनुहोस्। मेरो आग्रह छ, म्युजिक भिडियो बनाउने तर सङ्ख्याको मात्रै कुरा नगरौँ, एउटा क्वालिटीको सन्देशमूलक म्युजिक भिडियो बनाऊ जसले यो देशको प्रतिनिधित्व गर्न सकोस्, समाजको प्रतिनिधित्व गर्न सकोस्, समाजलाई एउटा सन्देश दियोस्, देश बनाउनुको लागि, देशमा चाहिँ अवेरनेस ल्याउनको लागि, देशमा राष्ट्रियताको बारेमा, जनजीविकाको बारेमा, जनताको समस्याको बारेमा यसले बोलोस्, गीतले बोलोस्। गीत भनेको यति शक्तिशाली हुन्छ नि, गीतले समाजलाई परिवर्तन गर्छ। आज हाम्रो बिचमा नारायण गोपाल हुनुहुन्न, स्वर सम्राट नारायण गोपाल, उहाँले यो गीतको कारणले, उहाँको सिर्जनाको कारणले आज नेपाल आज स्वर सम्राटको देश नेपाल भनेर चिनिएको छ नि नारायण गोपालको कारणले। मेरो आग्रह छ, धेरै गीत गाउनुपर्छ, धेरै म्युजिक भिडियो बनाउनुपर्छ भन्ने मेरो आग्रह होइन। तपाईँहरूले अबको पुस्ताले मेरो आग्रह छ काइजीलाई, खास गरी तपाईँ जस्तो एउटा युवा पुस्तालाई, किनभने गीत र सङ्गीतमा तपाईँ निकै पोख्त हुनुहुन्छ, पारखी हुनुहुन्छ, तपाईँ राम्रो स्वरको धनी गायक हुनुहुन्छ। मेरो आग्रह छ तपाईँलाई, तपाईँलाई गला र कलाले जसरी साथ दिएको छ त्यस्तै गरी तपाईँले अब आगामी दिनमा गीत बनाउँदाखेरि अथवा म्युजिक भिडियो निर्माण गर्दाखेरि पनि क्वालिटीमा बढी ध्यान दिनुहोस् र सन्देशमूलक गीत बनाउनुहोस्। आज हेप्नेले एउटा राम्रो सन्देश दिएको छ। मलाई यो गीत त मैले हेर्न पाएको छैन, यसको टाइटलले नै एउटा सन्देशमूलक छ। हेप्ने परिवारमा, देशमा, समाजमा, एक आपसमा साथीभाइमा जुन किसिमको समस्या छ नि, हेप्ने, मलाई नजरअन्दाज गर्ने, म कमजोर छु, छैन, नदेख्ने, त्यो किसिमको एउटा सन्देश दिन तपाईँ सफल हुनुभएको छ।
मेरो मायालाई नदेख्ने,
म लामो भाषण गर्न चाहन्न, पत्रकार साथीहरूको व्यस्तता छ, अहिले देशमा धेरै समस्याहरू छ, देशको समस्या समाधान गर्न हामी सबै एक हुनुपर्छ। त्यसैले आज देशमा एकताको सन्देश दिन चाहन्छु म। एकताको म सबै पोलिटिकल पार्टीका शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु। 62-63 सालको जनआन्दोलनमा जुन किसिमको जनताले साथ दिएको थियो नि, जनता सडकमा आएर हाम्रो देशमा लोकतन्त्र आएको थियो नि, आज 12-13 वर्षकै समयमा तपाईँहरूको कारणले गर्दाखेरि देशमा लोकतन्त्र फेरि पनि सङ्कटमा परेको छ। यहाँ कुनै तानाशाहको कारणले होइन, डेमोक्रेटिक लिडरको कारणले, उहाँहरूको संस्कारको कारणले, उहाँहरूको प्रवृत्तिको कारणले, उहाँहरूको व्यक्तिगत महत्त्वाकांक्षाको कारणले, उहाँहरूको व्यक्तिगत परिवार मोहको कारणले, उहाँहरूको पार्टी मोहको कारणले आज देश सङ्कटमा परेको छ। यो सङ्कटबाट देशलाई निकास दिनै पर्छ, सङ्कटबाट समाधान गर्नै पर्छ। यो देशमा 2007 सालदेखि अहिलेसम्म धेरै राजनीति आन्दोलन भयो, राजनीतिक क्रान्ति भयो, देशमा आर्थिक समृद्धि र विकासको क्रान्ति हुन सकेन, विकासको युग सुरु हुन सकेन। 4 पटक 5 पटक हाम्रो देशमा राजनीतिक आन्दोलन भएको छ। 7 सालदेखि अहिलेसम्म हेर्नुहोस् त, प्रत्येक 12 वर्षमा 15 वर्षमा व्यवस्थाको बारेमा हामीले आन्दोलन गर्नुपर्छ, बहस हुन्छ, लोकतन्त्र सङ्कटमा पर्यो। किन परेको छ? विश्वमा एकपल्ट लोकतन्त्र आइसकेपछि त सिद्धिबिद्धि जाँदैन नि त। आज भारतमा हेरौँ न, अङ्ग्रेजबाट भारतलाई मुक्त गराइसकेपछि भारतमा कुनै लोकतान्त्रिक आन्दोलन गर्नु परेको छ? भारत स्वतन्त्र भइसकेपछि त्यहाँ कुनै आन्दोलन भएको छ? आज म एउटा घोषणा गर्न चाहन्छु, नयाँ किसिमको कुरा घोषणा गर्न चाहन्छु। जाँदा जाँदै यो देश नबनेको कारण, यो देशमा प्रगति र उन्नति नभएको कारण म कम बोल्न थालेको छु पछिल्लो समय। किन भन्दाखेरि म धेरै कारणले यसको अर्थ छ, किन मेरो सबैसँग राम्रो सम्बन्ध छ, देशका नेताहरूसँग, हरेक तर तबकासँग मेरो राम्रो सम्बन्ध छ। तर मैले आज एउटा उद्घोष गर्नै पर्ने अवस्था छ। नवराजजीले एउटा नयाँ म्युजिक भिडियो ल्याउनु भयो, हेप्ने भन्ने। यो टिमलाई मैले शुभेच्छा शुभकामना दिँदा दिँदै म के भन्न चाहन्छु भन्दाखेरि देशमा एकल नेतृत्व चाहिँदो रहेछ। एउटा मान्छेले काम गर्न पाउनु पर्ने रहेछ 5 वर्ष, तर उसले टिम बनाउन पाउनु पर्ने रहेछ, त्यो टिम उसले रोज्नु पर्ने रहेछ। जुनसुकै पोलिटिकल पार्टी होस्, जब पार्टीभित्र भागभन्डा सुरु हुन्छ, जब पार्टीभित्र फलानुलाई र ढिस्कानुलाई चाहिँ ठाउँ दिनुपर्छ, स्थान दिनुपर्छ, उसँग सहकार्य गरेर मिलेर जानुपर्छ भन्ने संस्कार जब विकसित हुन्छ, उसले काम गर्नै पाउँदैन। एकल नेतृत्वमा देश अगाडि बढाउन सक्ने डाइनामिक लिडर देशलाई चाहिएको छ। जसुकै जुनसुकै पार्टी होस्, उसले 5 वर्ष 10 वर्ष देशको काम गर्नुपर्छ। जस्तो चीन किन विकास र प्रगतिमा गयो भन्दाखेरि त्यहाँ चिनिया राष्ट्रपति सी जिनपिङले जे भने त्यही हुन्छ, त्यहाँ अर्को मान्छे छैन। उहाँको एजेन्डालाई कसैले त्यहाँ चुनौती दिँदैन। उहाँको पोलिसीमा चीन अगाडि बढेको छ, उहाँको नीतिमा, उहाँको नेतृत्वमा चीन अगाडि बढेको छ। भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभएको 6-7 वर्ष भयो, उहाँको एजेन्डामा भारत अगाडि बढेको छ, त्यहाँ अर्को व्यक्ति नै आएको छैन उहाँलाई चुनौती दिनु। अपोजिसनले विरोध गर्ला, तर उहाँको पार्टीभित्र कहिले पनि उहाँलाई असहयोग भएन। उहाँले अगाडि ल्याएको एजेन्डालाई पार्टीले आत्मसात गर्यो, सहयोग गर्यो, समर्थन गर्यो नरेन्द्र मोदीसँग। विश्वमा धेरै उदाहरणहरू छन्, अमेरिकाको, बेलायतको, युरोपको, जापानको डेमोक्रेटिक मुलुकको सिस्टमलाई हामीले हेर्दाखेरि निहाल्दाखेरि त्यस्तो किसिमको लिडरसिप, क्वालिटीको लिडरसिप, डाइनामिक लिडरसिप, भिजन भएको लिडरसिप, व्यक्तिगत स्वार्थभन्दा माथि उठेको लिडरसिप, इमान्दार लिडरसिप, देशप्रति वफादार लिडरसिप, देश बनाउने सङ्कल्प गर्ने लिडरसिप, भ्रष्टाचार अन्त्य गर्नको लागि भाषणमा मात्र होइन, एजेन्डामा, एक्सनमा कारवाही गर्न सक्ने लिडरसिप चाहिएको छ। अब यो देशमा आमूल परिवर्तन गर्ने अनि मात्र देश बन्छ, देशलाई बनाउन सकिन्छ, देशलाई समृद्धि बनाउन सकिन्छ। म लामो भाषण गर्न चाहन्नु। म यो टिमलाई, खास गरी यो निम्स एजुकेसन भिसा सर्भिसेसले जुन किसिमको राम्रो काम गरेको छ, म्युजिक भिडियो आज लन्चिङ गरेर उहाँहरूलाई, नवराजीलाई र यो टिमलाई, यो गायक गायिका सबैलाई म तपाईँहरू सामु एकपटक तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्दै म बिदा हुन्छु।
नवराज सरले भन्नुभएको थियो कि यो चाहिँ हाम्रै समाजमा फ्यामिलीमा घटिरहेकै घटनालाई आधारित बनाउनु भएको छ। सो तपाईँ पनि अब एलिजा म्याम, तपाईँहरू बिच चाहिँ हुन्छ कि हुँदैन? अघि सरले भने जस्तो
हाम्रो त्यसो हुँदैन, हाम्रो एक आपसमा सम्मान छ, माया छ, प्रेम छ।
कहिले पनि हुँदैन, शङ्का भन्ने चिज आएन।
शङ्का आयो भने त्यो मान्छे सिद्धि, शङ्का आएको शङ्का गर्नै हुँदैन।
सम्मान, माया र प्रेम भने सकियो।
हो, सक्यो। सम्मान, प्रेम र मायामा संसार अडेको छ। अविश्वासले मान्छेलाई छ नि एकदम तपाईँको समाजमा छ नि विकृति ल्याउँछ। सबभन्दा ठुलो विश्वास हो। विश्वासमा मान्छे जब अगाडि बढ्छ त्यो मान्छे सफल हुन्छ, समाज पनि सफल हुन्छ। त्यसैले हामीले एउटा सङ्कल्प गर्नुपर्छ, माया भनेको विश्वासमा अडेको चिज हो। तपाईँले एक दिन अविश्वास गर्न थाल्नुभयो भने त्यो माया छ नि टुट्छ। त्यसैले हामी बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ, समझदारी छ। त्यो समझदारीले नै अहिलेसम्म यो माया छ नि दिगो प्रगाढ भएको छ।
भनेपछि कहिले पनि चेक हुँदैन।
हुँदैन, किन हुने?
खालको म्युजिक भिडियो या भनौँ चलचित्रहरू गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
त्यो एकछिन अफ गरिदिनु।
हजुरको श्रीमती पनि म्युजिक भिडियोमै एकदमै अहिले चाहिँ प्रख्यात हुनुहुन्छ, जहीँ तहीँ नाम छ होइन। यहाँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ सन्देशमूलक म्युजिक भिडियोमा काम गर भन्ने चाहिँ त्यो कुरा चाहिँ उहाँसँग गर्नु भएको छ कि छैन?
होइन, सुन्नुहोस् है, मान्छेको स्वाभाविक अधिकार हुन्छ। उहाँले जुन काम गर्नु भएको छ त्यो कामको म स्यालुट गर्छु, किनभने अभिनय भनेको कुरा सन्देशमूलक गीतमा पनि अभिनय गर्न सकिन्छ। गीत भनेको के भने मनोरञ्जन पनि हो है। फेरि मैले किन सन्देशमूलक मात्रै गीत गाइरहनुपर्छ भनेको छैन है मैले, तर ल्याउँदाखेरि कतिपय चाहिँ गायक गायिकाहरूले निर्माताहरूले सन्देशमूलक गीत पनि ल्याउनुहोस् भन्ने कुरा हो मेरो। जस्तो अब कतिपयको मनोरञ्जन हो नि त गीत भनेको, सङ्गीत भनेको मान्छेको म्युजिक भिडियो भनेको त होइन। मान्छेको सबभन्दा ठुलो चाहना भने मान्छे जब टेन्सनमा हुन्छ गीत सुन्छ मान्छे, किन भन्दाखेरि त्यो गीतमा छ नि मान्छेले मनोरञ्जनका कुराहरू पाएन भने, गीत र सङ्गीतमा उसले छ नि सृजनशीलता पाएन भने त मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले उहाँले जुन म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ त्यो कुरा उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा हो, त्यसमा म कहिले पनि हस्तक्षेप गर्दिनँ। खालि उहाँले म्युजिक भिडियोमा अभिनय गर्दाखेरि अहिले पछिल्लो समय उहाँले जुन ख्याति प्राप्त गर्नुभएको छ एलिजाजीले, त्यो उहाँको चाहिँ अभिनयमा निपुणता भएर हो नि त, क्षमता भएर हो नि त।
हजुर,
त्यसैले गर्दाखेरि जेमा पनि मान्छे सफल हुनुपर्छ। उहाँको म्युजिक भिडियोमा प्रवेशले एकदम उहाँले सफलता प्राप्त गर्नुभएको छोटो समयमा। त्यसैले गर्दाखेरि उहाँले गरेको अभिनय हरेक तर तपाईँको उहाँले अभिनय गर्नुभएको छ, सन्देशमूलक पनि गर्नुभएको छ म्युजिक भिडियोमा गर्दाखेरि होइन, प्रेममा पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि प्रेमका गीतहरू धेरै छन् मार्केटमा, तर प्रेमको गीतमा मान्छेले अभिनय गर्यो भने त मान्छे कसरी सफल हुन्छ? प्रेम बिनाको मान्छे कहिले सफल हुन्छ? नेपालमा सबभन्दा बढी प्रेमको बारेमा लेख्ने मान्छे म हुँ। प्रेम र जीवन भन्ने मैले साप्ताहिक विमर्शमा 10 वर्ष लेखेँ। कृष्णप्रसाद भट्टराईको प्रेम र जीवन, गिरिजाप्रसाद कोइरालाको प्रेम र जीवन, मनमोहन अधिकारीको प्रेम र जीवन, मदन भण्डारीको प्रेम र जीवन, तुलसीलाल अमात्यको प्रेम र जीवन, सुशील कोइरालाको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। कुनै पनि नेताको छ नि प्रेम र जीवन यदि कसैले लेखाएको छ भने सबभन्दा बढी लेख्ने मान्छे ऋषि धमला हो। प्रचण्डको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। माधव नेपालको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। केपी शर्मा ओलीको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। झलनाथ खनालको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। राय समालको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। भुवन केसीको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। करिश्मा मानन्दको प्रेम र जीवन लेख्ने मान्छे हुँ। विनोद चौधरीको प्रेम र जीवन लेख्ने मान्छे म हुँ। हरेक तर तपाईँको मान्छेको प्रेम र जीवन मैले 10 वर्ष साप्ताहिक विमर्श लगातार लेखेको छु।
ओके, अर्को क्वेसन पनि छ सर होइन। हजुरको चाहिँ हाम्रो नेताहरूसँग चाहिँ एकदमै राम्रो सम्बन्ध छ, यहाँले अघि पनि भनिसक्नुभयो होइन। र कतिको चाहिँ अहिले के छ भनेपछि यहाँ पनि राजनीतिकतिर आउनुहुन्छ कि भन्ने चाहिँ आशंका छ, यसमा चाहिँ क्लियर गरिदिनु न हजुर।
होइन, सुन्नुहोस् है, अब राजनीति मेरो जीवनको अब फेरि मेरो म हरेक तहमा काम, हरेक तह तपाईँमा काम गरेको मान्छे हुँ है। तपाईँलाई थाहा छ 2046 सालको जनआन्दोलनमा म 14 वर्षको उमेरमा 7 दिन जेल परेको मान्छे हुँ। सिस्टमको लागि, प्रजातन्त्रको लागि। म जनप्रभात माध्यमिक विद्यालयमा पढ्थेँ, त्यतिखेर म 180वटा स्कुलको लिडर थिएँ, 8 कक्षामा पढ्दाखेरि। राजनीतिमा मेरो धेरै रुचि हो। मैले स्कुल जीवन मेरो राजनीतिमा बितेको। पिपल्स कलेजमा पढ्दाखेरि अथवा ताजल क्याम्पसमा पढ्दाखेरि पनि म युनियनको सचिव भइसकेका मान्छे हो। तर म भन्छु, म जुन पेसामा छु पत्रकारिता, म राजनीतिबाट पत्रकारिता आएको मान्छे, पत्रकारिता राजनीतिलाई मैले सँगसँगै ल्याएको मान्छे। अहिले म राजनीतिमा छैन।
तर आशंका छ नि त सर।
मलाई गिरिजाप्रसाद कोइरालाले 2064 सालमा संविधान सभाको निर्वाचनमा आग्रह गर्नुभएको थियो, ऋषि तिमी धादिङमा गएर चुनाव लड भनेर मलाई टिकट दिनुभएको थियो। त्यो टिकट अस्वीकार गरेको मान्छे हुँ। मलाई राष्ट्रिय सभा, मलाई त्यतिखेर संविधान सभा आउनुपर्छ भन्नुभएको थियो, अहिले राष्ट्रिय सभा छ, त्यतिखेर संविधान सभामा मनोनित गर्छु भन्नुभएको थियो। मैले पढ्दैन सम्माननीय प्रधानमन्त्रीज्यू भनेको मान्छे। त्यसैले म पदको लागि काम गर्ने मान्छे होइन। ऋषि धमला ऋषि धमला हो, उसको आइडेन्टिटी ऋषि धमला हो।